हरये नमः परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशदेवाय श्रीकृष्णाय नमो नमः। सम्पूर्ण क्लेश पापलाई नाश गर्ने भगवान कृष्ण होइ बक्सिन्छ। त्यस्ता भगवान परमात्मा श्री कृष्णलाई हृदयमा धारण गर्नुपर्छ। यो अस्थिर संसार छ, यसमा नारदलाई नारायणले भन्नुभएको एउटा इतिहास छ। सम्पूर्ण नेपाली भक्तजन हो, म पण्डित देवनारायण अर्यालले यो भक्ति मार्गको प्रस्तुत गर्दै जसले पाप कर्म गर्छ, अपराध गर्छ, तिनीहरू नरकमा जान्छन्। नरकबाट आएपछि पृथ्वीमा दुःख पाएर बस्छन्। एक दोस्रो कुरा, यही पृथ्वीमा गरेको कर्मको फलले नरक जानुपर्छ। र कली धर्ममा वर्णन गरे अनुसार कलियुग छ, चार युग छ युग धर्म, सत्य, त्रेता, द्वापर, कली। यो कलियुगमा चाहिँ अनेक प्रकारको शक्तिहीन भएको छ। गङ्गाको शक्ति पनि छैन। देवी देवता अब केही समयपछि वैकुण्ठ जान्छन्। 5000 कली बितेपछि गङ्गा नदी वैकुण्ठ जान्छन् भनेको छ। 5124 वर्ष भइसक्यो, गङ्गा र नदीहरू पृथ्वीमा छैनन्, गइसके, मात्र नाम बाँकी छ गङ्गा र नदीहरूको। अब गङ्गाकै साथमा वृन्दावन र काशीभन्दा बाहेकका सबै तीर्थहरू गङ्गाकै साथमा गइसके, वैकुण्ठ छैनन्, यहाँ नाम मात्र छोडेका छन्। अब यहाँभन्दा पछि शालिग्राम हाम्रो यही लोकमा नेपालमा छ, हिमालमा, त्यो शालिग्राम भगवान र भगवान रामको शक्ति, शिवको शक्ति, जगतजननी माताहरूको शक्ति चाहिँ र जगन्नाथपुरीमा जुन भगवान हुनुहुन्छ उहाँ त्यति देव भगवानहरू चाहिँ कलिको 10,000 बितेपछि भारतवर्षलाई छोडेर जान्छन्। यो भारतवर्ष हो, यसलाई छोडेर ती पनि जान्छन् र केही पनि रहँदैन, वैकुण्ठ जान्छन्। त्यही बेला नै के के जान्छन् भने साधुहरू पनि कोही हुँदैनन्, सबै जान्छन् वैकुण्ठ। पुराणहरू पनि जान्छ, शङ्खरूपी शक्ति पनि जान्छ, श्राद्ध तर्पण वैदिक गर्न विधि शक्ति पनि 10,000 कली गएपछि जान्छ। यो भारतबाट सबै जान्छन् वैकुण्ठमा। पूजापाठ पनि जान्छ, सत्य पनि जान्छ, धर्म पनि जान्छ। 10,000 कली बितेपछि 5124 भइसक्यो। अब बाँकी कली त्यति छ, 10,000 हुन केही बाँकी छ, त्यो गइसकेपछि सबै जान्छन्। सत्सङ्ग कसैले गर्दैनन्, सत्सङ्ग पनि जान्छ स्वर्गमा। ग्रामका गाउँका देवी देवताहरूले सबैले छाड्छन्। व्रत पनि जान्छ, कसैले नि व्रत बस्दैनन्। उपवास बस्ने, भोको बस्ने, भगवानको भक्ति गर्ने पनि सबै त्यो शक्ति जान्छ, कसैले गर्दैनन्, सबै वैकुण्ठ जान्छन्। त्यहाँभन्दा पछि मानिसहरू के हुन्छन् त? अब 10,000 कली बितिसकेपछि भने सबै चोर हुन्छन्, जाली हुन्छन्, क्रूर हुन्छन्, अहङ्कारी हुन्छन्, हिंसक हुन्छन्, सबैले हाक्का हाक्की मान्छेलाई मार्ने, जीव प्राणी मार्ने, जसले सक्यो त्यही कर्म गर्ने, त्यस्तो हुनेछन्। त्यति मात्र होइन, पुरुष र त्रिजातिमा पनि भेदभाव रहँदैन। सो इच्छाले जताततै हिँड्ने डुल्ने पशु समान हुन्छन्। जुनसुकै वर्णमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैमा कसैले पनि नडराइकन शूद्र ब्राह्मणले ब्राह्मणी शूद्रले विवाह गर्नेछन्, कसैले केही भन्दैनन्। र त्रिजातिहरूले यो कलियुगमा पुरुषहरूलाई नोकर समान गराउनेछन्। सासू ससुरालाई गाली बेजोत कुट्ने पिट्ने गर्ने हुनेछन्। छोराहरूले पनि बाबुआमालाई दुःख दिने र हुनेछन्। त्रिजातिहरू सभामा, कचहरीमा, समाजमा अगाडि सरेर बोल्नेछन् र आफ्नो कुरा जिद्दी गर्नेछन्। त्रिजातिको आदेशमा मात्र यो संसार चल्नेछ। पुरुष पनि आदेश बिना केही गर्न सक्दैनन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्रिजाति सबैले आफ्नो धर्म छाड्नेछन्। ब्राह्मणले, क्षत्रियले गायत्री मन्त्र बिर्सनेछन्, जनै लाउन छोड्छन्, लगाउँदैनन्। सुरुवात भइसकेको छ अहिले नैदेखि। ब्राह्मणहरूले पनि कतिले ब्रह्मकुमारहरूले जनै लाउँदैनन् र सबै मानिस एक समान हुन्छन्। जे पनि खाने, जहाँ पनि जाने, धर्म कर्म कुनै मन्त्रतन्त्र केही नगर्ने हुनेछन्। यो कलीमा वैदिक संस्कृत शास्त्र छोडेर म्लेच्छ भाषा पढ्नेछन्। वैदिक धर्मशास्त्रका कुराहरू सबले छोड्न छाडिसके। कतै कतै अलिअलि भएको पनि अब 5000 बाँकीको अबको कली गएपछि सबै हराउनेछ। राजा नेताहरू राष्ट्र चलाउनेहरूको शक्तिहीन हुनेछ र सबै राष्ट्रसेवकहरू शोषक भ्रष्टाचारी हुनेछन्। मानिसहरू बढ्न छोड्छन् र छोटा छोटा हुन्छन्, खिँदै जानेछन्। राजा वा नेताहरूले देशको जनताको पसिना सोसेर खानेछन्। सब एक छत्र हुनेछ र सबै म्लेच्छ हुनेछन्। ब्राह्मण विद्वानहरू जो छन् तिनले वेद र भागवत बेचेर पैसा बटुल्नेछन्। पैसाको लागि ब्राह्मणहरूले जे पनि गर्न अगाडि सर्नेछन्। कुरो एउटा गर्छन्, काम अर्को गर्छन्। सबलाई झुक्क्याउँछन् मानिसहरू र सबै झुक्क्याएर ठग्ने हुनेछन्। घर घरमा कलह झगडा हुनेछ, झगडा कलह बढ्दै जानेछ। सबै मानिसको बानी चाहिँ के हुनेछ त भने पापाचारी, पाप गर्न मन लाग्ने हुनेछ, दुराचारी, अर्काको दुःख दुराचार गर्ने मन लाग्ने हुनेछ, अनाचारी, अत्याचारी, भ्रष्टाचारी मा लाग्नेछन् सबै मनुष्यहरू। जसले जे सक्यो त्यस्तै कर्म मात्रै गर्छन् र सबै निर्दा हुन्छन्, रोगी हुन्छन्, दुप्ला हुन्छन् र सिधा सादा सज्जन चाहिँ डराउनुपर्छ। सम्पूर्णदेखि डराएर डराई डराई बाँच्नु पर्नेछ। र राजाहरू, नेताहरू, राज्य सञ्चालन गर्ने राष्ट्रसेवकहरूले अनेकका करहरू लगाउनेछन् जनतालाई र जनताहरूले कमाउन नसकेर, कर तिर्न नसकेर धुरु धुरु रुने दिन आउनेछ। त्यसै गरी अबभन्दा उता देशका सबै युवाहरू बाँकी रहेका पनि अहिले गइरहेका छन् बाहिर, बाँकी रहेका युवा र युवतीहरू पनि सबै विदेशमा पलायन भएर जानेछन्। दुःख कष्ट भोग्नु पर्नेछ विदेशमा, अर्काको देशमा डराई डराई अर्काको देशमा काम गरेर बस्नुपर्छ। यतातिर सम्पूर्ण ती छोराछोरी विदेश गएका हुन्छन्, वृद्ध मातापिताहरूलाई रोग लागेको हुन्छ, भोक लागेको हुन्छ। त्यति मात्र होइन, शोक परेको हुन्छ। छोराछोरी छन् विदेशमा, आफू बिरामी हुन्छ, चिन्ता हुन्छ, देख्न पाए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्छन् र भन्दा भन्दै मर्नुपर्नेछ रुँदै रुँदै वृद्धहरूले। र देशमा जङ्गलमा देश जति छ सबै भएको राष्ट्र जङ्गलमा परिणत हुनेछ। जङ्गलभरि विषालु जीव जन्तुहरू बढ्नेछन्, जताततै फैलनेछ जीव जन्तु विषालु चिजहरू। पहाड पर्वत चकमन्न हुनेछ, मानिस हुँदैनन्, पशु पन्छी मात्र हुनेछन्। जहाँ जहाँ समथर जग्गा छ सबै ठाउँ मान्छे ध्रुप्प घर बनाएर बस्नेछन्। घर मात्रै समथरमा हुनेछ अनि सबै एउटै ठाउँमा ध्रुप्प बस्छन् अनि खान पाउँदैनन्। चोरी चकारी पैठारी जस्ता मात्र काम गर्ने हुन्छन् सबै, ठुलोदेखि सानोसम्म। उद्योगहरू सबै बन्द हुनेछ, कोही कसैले राष्ट्रसेवकहरूले उद्योगहरू बनाउने छैनन्, चलाउने छैनन् र अधर्म मात्र बढ्नेछ। सम्पूर्णको मन अधर्मतिरै, चोरी चकारी पैठारी ठग्नी मात्रै हुन सक्नेछ र पापै पाप मात्र भइसकेपछि सम्पूर्ण मानवहरू के हुनेछन्? काटमार गर्छन्, उनले उसलाई उनले उसलाई काटमार गर्ने सुरु हुनेछ अनि कली व्याप्त हुनेछ। कली व्याप्त भइसकेपछि सबै नाश हुनेछ। अनि फेरि पछि मानिसहरू बिस्तारै बढ्दै जानेछ र देशमा शान्ति, धर्म, कर्म, साधु सन्त सत्सङ्ग हुँदै सुख आनन्द बढ्दै जानेछ। एकपल्ट सम्पूर्ण नाश भएर केही बाँचेका मानिसहरूलाई आनन्द हुँदै जानेछ र धर्म कर्म बढ्दै जानेछ। यो संसारको रीतिरिवाज यसै गरी घुमिरहन्छ। सज्जन भक्तले पनि छोडेर जाने भएको हुँदा हामी सबैले कस्तो हुनुपर्छ भने काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान, दम्भ, घमण्ड, म मेरो मनबाटै उखेलेर फाल्नुपर्छ। मनमा भित्र राख्नै हुँदैन, सम्झनै हुँदैन र शुद्ध मन बनाउनुपर्छ। शुद्ध मन भएपछि भगवानको भक्तिमा चित्त लगाउन सकिन्छ। सबै यो सांसारिक विषय वासनालाई छोडेर, धन सम्पत्ति घर परिवार छोडेर जानुपर्छ एक दिन। पाप र पुण्य मात्रै साथमा जान्छ र त्यही पाप र पुण्य चाहिँ को फल के हो त्यही भोग्न पाइनुपर्छ पछि गएर जन्म जन्मान्तरमा। तर यहाँ कमाएको धन सम्पत्ति ऐश्वर्य सबै छोडेर जानुपर्छ। बल्ल बल्ल पाएको मानव देह, भारतवर्षको तपोभूमि नेपालमा जन्मिएको आज हामी सबैले भगवानको ध्यान गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। मानव देहले भगवानको भक्ति गरेर भगवानको नाम जपेर मन मनले भने नि जप गरिरहनुपर्छ। भगवानको नाम जप्न गाह्रो छैन। हरि राम कृष्ण दुई अक्षरको नाम छ, जुन चाहिँ जपे पनि एउटा नाम सबै बेला सम्झिरहन के गाह्रो, न बल चाहिन्छ, न धन चाहिन्छ, न समय त्यसलाई छुट्टै चाहिन्छ, चाहिँदैन। काम धन्दा गर्दा बाटामा हिँड्दा पनि हरि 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 भित्र मनले सम्झिरहनु नै जप हो। यस्तो प्रकारको नाम जसले जपिरहन्छ भने सकिन्छ, सजिलो छ। भगवानको नाम जप्न छोड्नु हुँदैन, छुट्टै समय चाहिँदैन, बल पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, केही पनि पर्दैन भगवानको नाम जप्न। यस्तो सजिलो नाम जपेर यो संसारबाट मुक्त हुन सकिने कुरा हामीले सधैँ मनले आत्मालाई चिनेर परमात्मा हरिको नाम जपौँ, जप गर्न हामी सक्छौँ। र यही नाम भनेको सङ्कीर्तन हो। भित्र मनले हरि हरि राम राम कृष्ण नारायण के सम्झन सक्छ, सम्झिरहनु नै भगवानको नाम सङ्कीर्तन हो। यही नाम सङ्कीर्तनले यो संसारबाट पार भएर तरेर जान सकिन्छ। यसरी कलि धर्मको अन्त्यमा नारायणले नारदलाई यस प्रकार बताउनु भएको छ र कलि धर्ममा जे जति अहिले भनियो यी कुराहरू हुन लागिसकेको छ, हामीले देखिसकेका छौँ। वृद्ध भएका बाबुआमालाई छोडेर बाध्यताले छोराछोरी विदेश पलायन हुनु परेको छ। कुनै काम कारखाना, कुनै उद्योग नेपालमा छैन र हुँदै गएपछि अब बाँकी युवा युवतीहरू पनि हुर्किने बित्तिकै विदेश जानुपर्छ। अनि यहाँ रहने भनेका वृद्ध मातापिता मात्रै हुन्। ती वृद्ध मातापिताले छोराछोरीको मायाले शोक एकातिर हुन्छ, अर्कातिर रोग लागेर शोक बढ्छ, अर्कातिर एक्लै भइयो के गरी बस्छौँ दिन काटौँ भनेर शोक हुन्छ। त्यो शोक हुँदाहुँदै मर्छन्, छोराछोरीको मुख देख्न पाउँदैनन्। यो कलीमा अवश्य यो हुँदै जानेछ यो नेपालमा र यी दुःखहरू सबैलाई पर्दै आउनेछ। सुरुवाती भइसकेको छ सज्जन वृन्द। हामी सबैले अरू सबै कुरातिर चित्त नलगाएर भगवान हरि नाममा चित्त लगाउँ, हरि नाम भित्र मनले जपिरहँ। कुन बेला हाम्रो मर्ने साइत छ, साइतमा आइसकेपछि छोड्दैन, त्यो साइतले हामीलाई लान्छ। जाँदाखेरि रित्तै भइयो भने भगवानको नाम मात्रै पनि जपेनौँ भने हामी रित्तै हुन्छौँ। रित्तै भएपछि पाप गरेको कारणबाट नरक जानुपर्छ। नरकबाट पृथ्वीमा फेरि घुमेर जन्म लिन आउँदा दरिद्र भएर जन्मनुपर्छ। शास्त्र र वेदको प्रमाण यही हो भन्दै मैले यो धर्मको विषयमा र कलिको यस्तो नियम छ, कलिको धर्मको भन्ने नियम समेत गरी मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई प्रस्तुत गरेँ। यसलाई हेर्दै गर्नुहोला, जय होस् युट्युब च्यानल खोलेर, टिभी च्यानल खोलेर, र यसबाट यहाँहरूले यो कुरा बुझ्नुहुनेछ। यो कुरा जब बुझिसकेपछि आफूलाई चिन्नुहुनेछ। आफू भने को त? यो शरीर आफू हो भनौँ भने एक दिन बुढो भएर खरानी भन्छ। शरीर आफू होइन, शरीरभित्र रहेको आफू जो तत्त्व छ, आत्मतत्त्व, त्यो तत्त्वलाई जानेर त्यही आत्मतत्त्वले परमात्मा तत्त्वको नाम अनेक प्रकारका हरि, राम, कृष्ण, यो नाम परमात्माको हो। यो नाम हामीले जपिरहेर प्राणान्तको अवस्थामा पनि त्यो नामलाई स्मरण गर्न सक्यौँ भने हामी भगवानमा गएर मिल्छौँ। यही हो मुक्तिको बाटो भन्दै मैले यो धार्मिक तत्त्वज्ञानको विषयको प्रश्न यहीँ विश्राम गर्छु। हरिओम तत्सत्।